Open TikTok, like, scroll down, like, home, open Imo, home, Play Store, gallery, home. साथीहरू, जस्तै कि तपाईले अब आफ्नो तपाईको मोबाइलमा फिङ्गरले टच गरिरहनु पर्दैन, एकदम इजी तरिकाले तपाई आफ्नो मोबाइलमा बोलेर इत्यादि काम गर्न सक्नुहुन्छ। तपाईले जे पनि काम गर्न सक्नुहुन्छ। यो कसरी सेट गर्ने त साथीहरू, भिडियोलाई पहिला एक लाइक दिएर अगाडि बढ्नुहोला। हाम्रो मोबाइलमा भोइस एक्सचेन्ज कसरी सेट गर्ने यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अहिले हाम्रो मोबाइलमा फिङ्गर बाहेक केहीले काम गरिरहेको छैन। कुनै पनि हामीले एप्लिकेसन युज गर्नु पर्यो भने हामीले फिङ्गर नै युज गर्नुपर्ने हुन्छ। जस्तै मैले ओपन टिकटक आउँदैन, ओपन ग्यालरी त्यो पनि आउँदैन। पहिला सेट गर्नका लागि चाहिँ साथीहरू प्ले स्टोरमा जानुपर्ने हुन्छ, एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै एप्लिकेसन डाउनलोड गर्नका लागि चाहिँ साथीहरू हामी प्ले स्टोरमा जान्छौँ। प्ले स्टोरमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ भोइस एक्सचेन्ज भनेर तपाईँले टाइप गर्नुहोला। यहाँ लोगो पनि देखिसक्नुभएको छ। तपाईँले यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ अब सिधै आउनुहोला। यो भोइस एक्सचेन्ज तपाईँले यसलाई पर्मिसन अलाउ गर्नुपर्ने हुन्छ। पर्मिसन अलाउ गरेपछि ओके गरिदिनु होला है। ओके गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ। अब स्क्रल डाउन गरेर चाहिँ तपाईँले तल हेर्न सक्नुहुन्छ भोइस एक्सेसलाई, यसलाई अफ छ, यसलाई अन गरिदिनु पर्ने हुन्छ है। यसलाई मैले अन गरिदिएँ, यसलाई अन गर्दै ओके गर्नु होला। ओके गरिसकेपछि एकचोटि ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईँलाई यहाँनिर केही तपाईँले आउँछ, यहाँ एग्री गरिदिनु पर्ने हुन्छ, कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि तपाईँ फेरि एकचोटि यहाँनिर झुकिनु होला साथीहरू। यो गोलो टिकमा हुन्छ, तपाईँको यस्तो हुन्छ, यहाँनिर स्क्रल अप गर्नु होला। यहाँनिर तपाईँले यो माथिकोलाई चाहिँ तपाईँले टिकमा गरिदिनु होला। अब कन्टिन्यू गरिदिनु होला, अलाउ गरिदिनु होला, कन्टिन्यू गरिदिनु होला, कन्टिन्यू गरिदिनु होला, कन्टिन्यू गरिदिनु होला, अलाउ गरिदिनु होला, अब कन्टिन्यू गरिदिनु होला, कन्टिन्यू गरिदिनु होला, कन्टिन्यू गरिदिनु होला, फिनिस गरिदिनु होला। अब हाम्रो काम भइसक्यो, पुरै ब्याक जानु होला है। अब यहाँनिर तपाईँको मोबाइलमा तपाईँले भोइसबाट जे गर्न सक्नुहुन्छ, जे पनि काम गर्न सक्नुहुन्छ। जस्तै अब स्टार्टमा सुरुमा तपाईँले यहाँनिर देखिसक्नु भएको छ, यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यसलाई टच गरिसकेपछि अब तपाईँको open TikTok, like, scroll down, like, home, open gallery, home, Play Store, camera, home. हेर्नु त साथीहरू, एकदम इजी तरिकाले हामीले अब हामी भोइसबाट पनि हाम्रो मोबाइल, अब तपाईँले यो अफ गर्नका लागि चाहिँ साथीहरू यहाँनिर टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँनिर आउँछ। अब तपाईँले बोल्दा केही हुँदैन, अब तपाईँले फिङ्गर नै युज गर्नुपर्ने हुन्छ है साथीहरू। एकदम इजी तरिकाले हामीले सेट गर्न जानिसक्यौँ। यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा भन्नुहोला। यस्तै यस्तै जानकारी भिडियो फेरि पनि लिएर आउनेछु। बिदा चाहन्छु, तपाईँको दिन शुभ रहोस्। Okay, bye bye.